ल अहिले चाहिँ हाम्रो प्रोग्राम सुरु हुन लागेको छ। प्रोग्राम चाहिँ के प्रोग्राम भन्दा डिटेल्स उहाँले नै बोलिदिनुहुन्छ है।
ल सबैजनालाई एकमुष्ट हामी यहाँ चारैजना र सबैजनाको तर्फबाट नमस्कार है। आज एउटा फेरि सुन्दर कार्यक्रमको लागि हामी यहाँनिर उपस्थित भइरहेछौँ। यो जाडोमा धरानलाई विश्व चर्चित बनाउन हामी सबैको हात जुटिरहेकै छ र अझै यसलाई चाहिँ हामी युगौँ युगसम्म अझै रहने स्मारकहरू बनाउनको लागि हामी खटिरहेको छौँ। यही सन्दर्भमा आज पनि हामी फेरि एउटा यो एसएनएस पार्कको बिचमा चाहिँ यहाँ बस्ने मात्रै भयो, यसलाई चाहिँ अझै एउटा सुन्दर बनाउनको लागि केही गरौँ भनेर चाहिँ हाम्रो मेयर साहबज्यू हर्क साम्पाङज्यूले चाहिँ एउटा परिकल्पना गर्नुभएको छ। उहाँको एउटा सुन्दर ड्रिम छ, त्यो हामी जो पृथ्वीमा प्रकृतिमा रहेको छौँ, हामी त्यो प्रकृतिलाई नै हामी चाहिँ यहाँनिर प्रकृतिको पनि एउटा मूर्ति बनाउने, स्तम्भ बनाउने काममा चाहिँ हाम्रो प्रसादजीलाई चाहिँ जिम्मा दिनुभएको छ। प्रसादजी हुनुहुन्छ टिम लिडर, उहाँलाई अग्रिम शुभकामना। अनि टिममा उहाँले चाहिँ केहीजना साथीहरू मात्रै राख्नुहुन्छ। यो चाहिँ एउटा समिति नभएको हुनाले समिति चाहिँ पहिला पहिला गर्ने कामहरू समिति हुन्छ, तर एउटा काम गर्ने टिम मात्रै, एउटा एक्सन टिम, त्यसरी काम गर्ने एउटा उहाँको टिम छ। त्यो टिम मार्फत काम हुन्छ। र मैले चाहिँ यो कामको मूर्ति बनाउने जिम्मा मैले चाहिँ पाएको छु। मूर्तिको बारेमा म भनिहाल्छु है। मैले अतिथि आसन ग्रहण गराइनँ है। मूर्ति चाहिँ कस्तो हुन्छ भने अहिलेसम्म हामीले यहाँनिर अलिकति फरक ढङ्गको मूर्तिहरू बनायौँ, तर यो स्तम्भ चाहिँ फेरि फरक ढङ्ग हुन्छ। मैले भनिहालेँ अघि, हामी यो संसारमा अटाइरहेको छौँ, पृथ्वीमा अटिरहेको छौँ, रमाइरहेको छौँ, खाइरहेको छौँ। र यही पृथ्वी चाहिँ हामी कसरी बनाउँछौँ भने प्रकृति चाहिँ एउटा लामो समय रहने ताँबाबाट बनाउँछौँ, ताँबा सरी पित्तलबाट बनाउँछौँ। यो ओरिजिनल पित्तलकै रहनेछ यहाँनिर। यसको हाइट चाहिँ ग्लोबलको चाहिँ 2.5 को हुन्छ भनेदेखि त्यसको तल तिनवटा पिलर हुन्छ। त्यो तिनवटा पिलर 2 फुटको हाइट हुन्छ र बिचमा एउटा प्लेट हुन्छ, त्यहाँ चाहिँ तिनपट्टि साइजमा लेखिएको हुन्छ। अनि तिनवटा पिलरमा नि लेखेको हुन्छ प्रकृति अनि संस्कृति अनि प्रविधि लेखिएको हुन्छ। त्यो सहित गर्दा चाहिँ 5 फुटको हुनेछ स्तम्भ चाहिँ। बन्ने स्तम्भ चाहिँ पित्तलको चाहिँ 5 फुटको हुनेछ। त्यहाँदेखि तलको भाग भनेको दाताको नाम लेख्ने ठाउँ रहनेछ, त्यो 3 फुट हाइटको हुनेछ। जम्मा 8.5 फुटको स्तम्भ रहनेछ, एउटा सुन्दर रहनेछ। यो निर्माण सम्पन्न गर्न चाहिँ हामीलाई लगभग 3 देखि 4 महिना लाग्न सक्छ। ब्रोन्जको काम चाहिँ अलिकति ढिलो हुने भएकोले, तर फिल्डको काम चाहिँ हामी केही समयपछि आज यहाँहरूलाई आह्वान गऱ्यौँ। आह्वान गरिसकेपछिको काम चाहिँ अब केही समयपछि हामी यहाँ सुरु पनि गर्छौँ। यसको डिजाइन पनि हामीले गरिसकेको छौँ, यो एक खालको छ। अहिले हामी पछिको उमा गरौँला, यहाँलाई देखाउँदै जानेछौँ अपडेट। आज चाहिँ अलिकति हतार भएको हुनाले पनि, साथीहरू जाडो हुनाले गर्दा पनि यहाँनिर अलिक छिटो छिटै गर्नुपर्ने भएको छ। त्यसले गर्दा विशेष गरी फेरि पनि हामी सम्पूर्ण जो जसले भिडियो हेरिरहनु भएको छ, यो प्रोग्राम हेरिरहनु भएको छ, उहाँहरूलाई हामी आग्रह गर्छौँ, हामी यो निर्माण गर्दैछौँ। यो निर्माण गर्नको लागि हामीलाई दाता चाहिन्छ, तपाईँहरूको सहयोग र साथ चाहिन्छ। हामी त एउटा यो गरौँ भनेर एउटा परिकल्पना गरेर हामी काम गर्ने मात्रै हो। तपाईँहरूको साथ बिना कुनै पनि संरचना बन्न सक्दैन। त्यसले गर्दा यो स्तम्भ यो चाहिँ एकदमै लामो समय रहने स्तम्भ हो। यो पृथ्वीमा चाहिँ भव्य तपाईँ के नभइन्जेलसम्म रहन्छ ताँबा पित्तल, 5000 वर्ष टिक्न सक्छ ताँबाको चाहिँ, त्यस्तो छ। त्यसले गर्दा यो संरचनामा पक्कै पनि यहाँहरूको नाम रहन्छ भन्ने हामीले आशा राखेको छौँ। यसो गर्दाखेरि फेरि हामीले यो निर्माण गर्नको लागि अलिकति सहज र दाताको पनि सम्पूर्ण डिटेल्स आओस् भनेर हामीले के गरेको छौँ भनेदेखि पहिलो चरणमा चाहिँ हामीले 4जनालाई जोडेको छौँ। 4जनामा चाहिँ को को हुनुहुन्छ लक्की हजुरहरूले यो भिडियो हेरिसकेपछि हाम्रो प्रसादजीको भनौँ नम्बर हामी राख्ने कोसिस गर्नेछौँ। उहाँलाई सम्पर्क गर्नु सक्नुहुनेछ। उहाँ मार्फत चाहिँ यसको प्रोजेक्ट अघि बढ्ने भएको हुनाले यसको लगभग लागत चाहिँ 8 लाख आउँछ। ब्रोन्जको निकै महँगो हुन्छ, त्यसले गर्दा फाउन्डेसनसहित टोटल्ली निर्माण गर्दा 8 लाख एस्टिमेट आएको छ। त्यो 8 लाख चाहिँ 4जनाले तपाईँहरू चारजना अटाएर चाहिँ सम्पन्न गर्नु सकिन्छ भन्ने हामीले अपेक्षा गरेको छौँ। चारजना हुँदाखेरि के हुन्छ भनेदेखि हजुरहरूको डिटेल्स पनि धेरै राख्न सक्यौँ हामीले, एउटा प्लेटमा हजुरहरूको ड्याम्मै आउन सक्यो, 3 पुस्ते पुरै। हामीले धेरैजना जोड्दाखेरि चाहिँ के हुन्छ भने हामीलाई पनि गाह्रो, यो ठाउँ पनि स्पेस पनि सानो छ, सबैको नाम लेख्दाखेरि हामी अरू स्पेसमा यहाँहरूलाई अटाउने कोसिस गर्छौँ अरू दाताहरूलाई। र चारजना चाहिँ विशेष गरी यहाँहरूले चाहिँ आजैबाट ल म तयार छु भनिदिनु भयो भने हामी आभारी हुनेछौँ, यो काम सम्पन्न हुनेछ। र तपाईँहरूको यो एउटा प्राइम लोकेसनमा चाहिँ तपाईँहरूको एउटा सुन्दर नाम, तपाईँहरूको एउटा सुवास चाहिँ मरेर पनि बाँचिरहनेछ। त्यसको लागि हामी यो विनम्र आग्रह गर्दछौँ भन्दै यहाँको निर्माण काम हामी यहाँलाई यसरी नै अपडेट गर्दै जानेछौँ अब कहिलेदेखि गर्ने भन्ने कुरा। र मूर्तिको काम चाहिँ रोजन आर्ट स्टुडियोमा निर्माण सुरु हुनेछ अब आजकै मितिबाट, र जति सक्दो हामी चाँडो यहाँ लिएर राख्ने कोसिस गर्नेछौँ। र अब यो निर्माण गर्नको लागि पक्कै पनि हामी मिडिया साथीहरू पनि उपस्थित हुनुभएको छ, सबैजनालाई धन्यवाद। त्यसै गरी सम्पूर्ण भिडियो सेयर गरिदिनु हुने, हेरिदिनु हुने दाताज्यूहरूलाई पनि धन्यवाद। र मेयरज्यूको यो एउटा अभियानलाई साथ दिनुहुने सम्पूर्ण सबैजनालाई धन्यवाद भन्दै म पहिला थोरै केही राख्नको लागि प्रसादजीलाई नै म अनुरोध गरेँ, यसको बारेमा केही जानकारी गराइदिनु होला।
Thank you हाम्रो रेस्पेक्टेड हाम्रो रोजन सरलाई। अहिले हाम्रो यो हामी चाहिँ अहिले श्रम संस्कृति पार्कभित्रको चाहिँ हामी एसएनएस चौतारीमा छौँ होइन, स्वतन्त्र नागरिक समाजको चौतारीमा छौँ। त्यहाँ चाहिँ एउटा रोजन सरले भन्नुभयो श्रम संस्कृति स्तम्भ बन्नेछ। त्यो स्तम्भ चाहिँ यस्तो उद्देश्यले बन्दैछ कि हाम्रो नेपाल अधिराज्यभरिबाट चाहिँ धरानबाट चाहिँ श्रम संस्कृतिको चाहिँ उद्गम भएको भन्ने एउटा हाम्रो म्यासेज र हाम्रो चाहिँ इन्फर्मेसन हो होइन, सन्देश हो। त्यस कारणले यो हाम्रो श्रम संस्कृति स्तम्भ चाहिँ अब हामी निर्माण गर्ने कार्य केही समयपछि सुरु भइ नै हाल्नेछ। जति पनि सहयोगको लागि कस्तो बन्छ के बन्छ भन्ने कुरा हाम्रो आर्टिस्ट हाम्रो रोजन सरले डिटेलमा उहाँले भनिसक्नुभयो। यो प्रोजेक्टको चाहिँ म नेतृत्व गर्नेछु र नेतृत्व भन्दा नि हामी श्रमदाता भनौँ न, श्रम गर्ने दाता म पनि पर्नेछु। त्यसमा हामी म, रोजन सर, राम दाई लगायत हाम्रो कुन्दन दाई, मणि दाईहरू पनि त्यसमा टिममा हुनेछ। र त्यसमा हामी ज्यादा अध्यक्ष सदस्य धेरै ठुलो टिम बनाउँदैनौँ, 4-5 जना टिमलाई चाहिँ हामी स्मल टिम कन्सेप्टमा चाहिँ हामीले यो कामलाई चाहिँ छिटोभन्दा छिटो हाम्रो आर्टिस्ट रोजन सरले भन्नुभयो 3 to 4 महिना लाग्ने भनेर उहाँले इस्टिमेट निकालिसक्नु भएको छ। र सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो आमा बुवा तथा दाजुभाइ दिदीबहिनीलाई चाहिँ म मिडिया मार्फत के भन्न चाहन्छु भने मेयर हर्क साम्पाङज्यू जब नगरमा इलेक्टेड भएर आइसकेपछि हामीले श्रमबाट हामीले लाखौँ होइन करोडौँ हामीले संरचनाहरू बनाएर हामीले नगरपालिका हस्तान्तरण गरिसकेका छौँ। अब फेरि पनि एउटा इतिहास कोर्नको लागि हामी फेरि यहाँ एसएनएस चौतारी श्रम संस्कृति पार्कभित्र हामीले फेरि श्रम संस्कृति स्तम्भ चाहिँ हामीले एउटा युनिक तरिकाको एउटा स्तम्भ बनाउनको लागि चाहिँ हामीले बनाउनको लागि हामीले मेयर साहबको परिकल्पनामा बनाउने भनेर हामी जुटिसकेका छौँ। तसर्थ सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई आज यो एसएनएस चौतारीबाट सम्पूर्णलाई सहयोगको लागि आह्वान गर्न चाहन्छु। वान सेकेन्ड फेरि पनि यो स्तम्भ चाहिँ त्यही भनिहालेँ, फेरि पनि दोहोऱ्याउन चाहन्छु। हाम्रो यो श्रम संस्कृति, श्रम गर्ने एउटा संस्कृति चाहिँ हाम्रो नेपालको धरान सहरबाट चाहिँ सुरु भएको भनेर चाहिँ हामीले संसारभरि म्यासेज दिनको लागि चाहिँ यो एउटा युनिक तरिकाको स्तम्भ बनाइरहेछौँ। तसर्थ तपाईँहरूको पनि पक्कै पनि साथ सपोर्ट रहनेछ भन्ने आशा राख्दै मेरो दुई शब्द यति नै छ। Thank you, नमस्ते।
अलिकति हाम्रो मणिजीले दुई शब्द, धेरै होइन, दुई शब्द भने फेरि दुई शब्द होइन, 10 शब्द।
अब मैले भन्नुपर्ने त खासै केही जस्तो लागेन, सबै सरहरू भनिहाल्नुभयो, हाम्रो प्रसाद भाइले भनिहाल्नुभयो होइन, हजुरले भनिहाल्नुभयो। मेरो भनाइ चाहिँ जे भाइहरूले भन्नुभयो मेरो त्यसमै म एकदमै खुसी र एकदम सहमति, एकदमै श्रम पनि म गर्नु आउँछु भन्ने मलाई चाहिँ
सहमति।
धन्यवाद।
चाहन्छु। धन्यवाद छ।
हाम्रो कुन्दन दाजु पनि 10 शब्द, दुई शब्द होइन 10 शब्द।
ल म चाहिँ के भन्छु भने अब हाम्रो सबै कुरो धरानमै जे कुरो नयाँ नयाँ कुरा गर्छ, हाम्रो हर्कम साम्पाङको अझै नयाँ कुरा उब्जिन्छ क्या जहिले पनि। भनेपछि अब यहाँ पढेर भन्नु पऱ्यो होइन मैले, प्राकृतिक सांस्कृतिक प्रविधि यो तिनवटा चिजले चाहिँ मैले बुझ्दाखेरि अब यसो बुझ्दा चाहिँ एउटा देश संसारको डल्लो बन्दो रहेछ क्या, संसार बन्दो रहेछ। उहाँले जहिले पनि भित्रदेखि नै मुटुदेखि निकाल्नुहुन्छ क्या कुरा। अनि कुरा तिनवटा नै यही तिनवटा चिजले चाहिँ यो देश यो बनेको हुनाले चाहिँ उहाँले यो राखिदिनु भयो होइन। अब हामी झट्टै आउँदाखेरि पनि यो बुझोस् भनेर अन्त म त यहाँ अहिले भर्खरै बुझ्दैछु अलिअलि। यसैको लागि यही चिज हेरेर चाहिँ यो चाहिँ अब आउने बित्तिकै देख्छ भनेर यो बनाउँदै गरेको र यसमा खुसी लाग्यो, हामी पनि यसमा बस्नु पायौँ होइन। अनि अब खै के बोल्नु र, अब यो सबै चिज यसले बोलिराखेको हुन्छ, यसमा धेरै नबोलौँ, यति नै भनेर।
धन्यवाद।
अन्तिममा अलिकति जोड्न चाहेँ होइन, जसले यो हाम्रो यो श्रम संस्कृति स्तम्भमा जसले सहयोगी हातहरूको नाम चाहिँ युगौँ युगसम्म रहने गरी यही स्तम्भकै छेउमा साइडमा हामीले चाहिँ राख्नेछौँ भन्न पनि चाहन्छु।
लु लु लु। तल।
Thank you sir.
यहाँहरूले पक्कै पनि हाम्रो नयाँ प्रोजेक्ट हेरिसक्नुभयो र तयार पनि हुँदै हुनुहुन्छ कहाँ कहाँबाट। यहाँहरूलाई हामी हार्दिक स्वागतको लागि हामी यहाँ तयार छौँ।
तयार हेर्नुहोस् होइन,
धन्यवाद कुल्लन दाजुलाई, मणिज्यूलाई, प्रसादजी, हामी सबैजनालाई बधाई दिन चाहन्छौँ।
हामी आफै भन्नु पऱ्यो।
हामी आफै सबैलाई अनि पत्रकार साथीहरू, मिडियाका साथी सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँको केही जिज्ञासा छ भनेदेखि राखिदिनु होला, प्रसादजीले नै दिनुहुन्छ, म पनि दिन्छु है त, केही छ भने।
हजुर,
अब यो कामको सुरुवात कहिलेदेखि हुने हो, त्यहीँबाट सुरु गरौँ न।
कामको सुरुवात चाहिँ हाम्रो रोजन सरको उसमा स्टुडियोमा सुरु भोलिदेखि नै भइहाल्छ।
सुरु हुन्छ।
ए,
त्यसको 3Dहरू सब भइसक्यो, काम त भोलिदेखि नै तत्काल सुरु भइहाल्छ। काम चाहिँ हाम्रो सुचारू भइहाल्छ सर भोलिदेखि नै।
यो सबै यो दाताहरूकै सहयोगबाट नै बन्ने।
हजुर हजुर, दाताहरूको सहयोगबाट बन्छ। अनि दाताहरू जसले गर्नुहुन्छ उहाँको चाहिँ एकदमै यो स्तम्भकै छेउमा युगौँ युगसम्म रहने गरी उहाँको तिन पुस्तै गर्ने कि तिन पुस्ता डिटेलको साथमा उहाँको नाम रहनेछ।
तिन पुस्तै हुन्छ।
र अब यो चाहिँ हामीले छिटोभन्दा छिटो सक्ने प्लानिङमा पनि छौँ होइन, किन मेयर साहबले धेरै फोकस गर्नुभएको छ। र यसको बेसमा कति खर्च आउँछ, यसको लेकमा कति खर्च आउँछ, यसको ग्लोबमा कति खर्च आउँछ, प्लस यसमा नेपालको कन्ट्रीको चाहिँ पहिला फोकस छ, त्यसपछि धरानलाई पनि केही हाइलाइट गरिन्छ त्यो चाहिँ। अनि यसको जति पनि लाग्ने खर्चको त्यो स्टेटमेन्ट चाहिँ हाम्रो रोजन सरले चाहिँ निकालिसक्नु भएको छ होइन। 1 लाख समथिङको चाहिँ उहाँले स्टेटमेन्ट निकालेर पनि हाम्रो नगर प्रमुख भनौँ श्रमको पिता मेरो हर्क साम्पाङज्यूले यसको पनि सबै प्रोजेक्टहरू हेरेर फाइनल गरिसक्नु भएको आज बिहान। र आज बिहान मेयर साहबले डन गर्ने बित्तिकै फेरि हामीले चाहिँ आज मिडिया मार्फत टेलिकास्ट गरिहालेको सर हामीले चाहिँ। हजुर
अब कुनै कुनै दिन औपचारिक शिलान्यास कार्यक्रमहरू हुँदैन, एकैचोटि पछि अनावरण हुन्छ।
मेयर साहबबाट चाहिँ
पक्कै पनि हजुर।
शिलान्यास आजै हो भन्ने सम्झे भयो।
यो शिलान्यास चाहिँ अब धेरै गरिरहन्छ नि त, कति काम शिलान्यास गरेर गर्दैन होइन।
हजुर हजुर
हामी चाहिँ निर्माण गरेर हामी अनावरण गर्छौँ एकैचोटि दामी तरिकाले।
अनावरण एकैचोटि।
त्यो चाहिँ हाम्रो चाहिँ उद्देश्य। हस्, धन्यवाद यहाँहरू सबैजनालाई।
ल अहिले हाम्रो प्रोग्राम सकिसकेको छ। यहीँनिर बन्दैछ हाम्रो जुन यो प्रकृति संस्कृति प्रविधिसँग जोडिएको हाम्रो यो जुन स्ट्याचु ग्लोबल विश्व के भन्छ यसलाई, हामीले चाहिँ अब पहिला साइन्समा पढ्दाखेरि चाहिँ हामीले घुमाउनेवाला ग्लोबल पढेको थियौँ भने यो चाहिँ अहिले लाइक गुगल टाइपकै भनौँ न, त्यो टाइपको टक्क संसार यतिमा अडिएको छ है, यसरी अडिएको छ है भनेर चाहिँ यहाँ जुन यो प्रक्रियाले चाहिँ बनाउन गइरहेको छौँ भने यही स्थानमा रहनेछ। यसको हाइट चाहिँ 8 फिट रहनेछ भने तपाईँहरू सबैजना दाताहरू कसैले स्पोन्सर गर्न सक्नुहुन्छ भने चाहिँ 4जनाको हाराहारीमा हामीले 4जना साथीहरूलाई चाहिँ जुटाएको छौँ भने तपाईँहरू 4जना हुनुभयो भने एकजना कतैबाट गर्नुभयो भने अर्कोजना कतैबाट गर्नुहुन्छ। त्यो भएर हामी 4जनालाई मात्र हामी एक्सेप्ट गर्नेछौँ है। त्यसपछि अनि हामी टक्क त्यसपछि चाहिँ हामी यहाँनिर नामहरू राख्दाखेरि चाहिँ 4जना व्यक्तित्वको चाहिँ पुरै यहाँनिर तपाईँको 5 पुस्ते 6 पुस्तेसम्म नाम राख्नेछौँ जुन यो तल रहेको प्लेटमा यसरी राख्नेछौँ भने। ल साथीहरू, तपाईँहरू को को हुनुहुन्छ दादाज्यूहरू, तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो तल रहेको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नुहोला। कन्ट्याक्ट नम्बर चाहिँ प्रसाद राईको रहनेछ भने हामी चाहिँ कला संयोजक मात्र, कला यहाँ स्ट्याचु बनाउने मात्र भएको कारणले गर्दाखेरि प्रोजेक्टर टिमको प्रोजेक्ट चाहिँ प्रसाद राई हुनुहुन्छ। त्यो भएको कारणले गर्दा उहाँको फोन नम्बर राखिदिएको छौँ। उहाँलाई डाइरेक्ट कन्ट्याक्ट गरेर चाहिँ लिन सक्नुहुनेछ अथवा अर्डर गर्न बुक गर्न सक्नुहुनेछ आफ्नो कोटा है। ल यस्तो रहेको छ, यही एरिया हो, यही ठाउँ हो। यो चाहिँ टक्क एसएनएस पार्क यो हो, एसडिबी पार्क मासतिर। अनि त्यसपछि त्यो रहेको छ तपाईँको मितेरी पुल, त्यसपछि त्यो पारी रहेको छ एसडिएस रक गार्डन भने यो चाहिँ SNS park चौतारी। त्यसपछि यो चाहिँ मुनिको बाटो हो भने यो बाटो सरर गएर चाहिँ माथि आरा धरान जाने बाटो चाहिँ यहीँ मासतिर पर्छ है त। ल यति भन्दै आजलाई यति नै मैले भिडियो अटाउन सकेँ। हजुर, बाई बाई। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो श्रम चौतारीबाट। आज पनि हाम्रो श्रम संस्कृति पार्कमा चाहिँ धेरैजना भिजिटर आएको छ, देखेको छौँ। तलतिर हाम्रो उसतिर पनि SDS rock गार्डनतिर, त्यसपछि यता यता के कसो छ यसो हेरौँ है। आजको हाम्रो ताजा ताजा अपडेट। यता आयो भने त भिडियो बनाउन मन लागि नै जान्छ होइन। बोजूहरू हेर्दै हिँड्दै हुनुहुन्छ, कहाँदेखि आउनुभयो, के के गर्दै हुनुहुन्छ। ल चौतारीभरि मान्छे त भरिएछ पो चौतारी त। ए हजुर, तपाईँ यता? अहो, खै फुपा? ए यहाँ के पानी लाउँदै खै नाना आउनु भएन रहेछ?
यहाँ मरिसकेको छ हौ।
जाग्छ तर यो त फ्याले पनि। ल हाम्रो श्रम चौतारीभरि मान्छे मान्छे आज पनि निकै घुम्न आउनुभएछ। ल यस्तो रहेको छ साथीहरू। सर चौतारीले अलिक नपुग्ला जस्तो छ है, चौतारीले नपुग्ला जस्तो छ है। सर यति धेरैजना भिजिटरहरू आफ्नो आफ्नो चौतारीमा बस्दै प्याकाङ प्याक प्याकाङ प्याक। ल सानो प्लान्टहरू लगाएको थियौँ, मर्छ होला भनेर पानी लाउँदै हुनुहुन्छ तर मर्दैन हो।
पनि लगाइदिन त त्यो।
आज कतिखेर उपस्थिति हुनुभयो रोजन सर?
म भर्खरै आएको।
हो
फुल मर्न लागेको छ रोप्नु।
ल कामहरू पनि सकिँदै गएको छ। ल यो एक चौतारा चाहिँ एक फ्यामिली बस्नलाई दामी छ है।
लडी मर्नु
ल आजको भिडियो 2081 साल 10 महिना माघ महिना 16 गते। ल हेर्नुहोस् त कहाँदेखि यति धेरैजना भिजिटरहरू घुम्न आउनुभएको होला है। ल यति धेरैजना भिजिटरहरू आउनुभएको छ हाम्रो श्रम चौतारीमा, श्रम संस्कृति पार्क एरियामा। साथीहरू, दाताहरू, तपाईँहरूले बनाइदिनु भएको संरचनाहरू हेर्नलाई कति धेरै मान्छे आउनुभएको छ। यसरी आउने जाने प्रक्रिया हुन्छ, फोटो खिच्ने, घुम्ने, पुर्खाहरूसँग फोटो खिच्दै हुनुहुन्छ कसैले भने, कसै चाहिँ घुमिसकेर पनि फर्किसक्नु भएको छ। ल रोजन सर चाहिँ यहाँ पानी लाउँदै हुनुहुन्छ है। हजारौँको भिडमा हेर्न सकिन्छ रोजन सरलाई चाहिँ। ल सरर यसरी धेरैभन्दा धेरै एक्स्ट्रा बनेको हाम्रो श्रम संस्कृति पार्कको संरचनाहरू, त्यही कुराहरूमा पनि धेरैभन्दा धेरै आकर्षित भएर चाहिँ आउनुहुन्छ। ल यसरी घुमघामै छ हाम्रो धरान 1 नम्बर प्रदेशको पर्यटक स्थल चाहिँ श्रम संस्कृति पार्क धरानलाई मान्न सकिन्छ भनेर चाहिँ हामीले भनेका छौँ है। ल है हेर्नुहोस् त, यस्तो बुढो बाजेहरू पनि घुमेर फर्किँदै हुनुहुन्छ। साथी साथीहरू होला, कहिलेदेखिको साथी हो, कहिलेदेखिको मित्रता अथवा छिमेकी।
अहिले तिलकले आइस गरेर आइरहन्छ, तर अब उसले के चाहिँ गर्यो र? अब आधी त उसले खायो नि त। अब तिलक मरेपछि अनि त्यो लिम्बू मरेपछि त उसले खान्छ हो। खै अब जनता।
पास्टको कुराहरू गर्दै हुनुहुन्छ, सुन्नुभयो कि छैन होइन? पहिलाको जनप्रतिनिधिहरूले यस्तो गर्यो गरेन, यस्तो गरेन, अहिलेको जनप्रतिनिधि आएर ठिकै छ अरे। भिजिटरहरूले पनि कति कुरा जनताले पनि मूल्याङ्कन गर्न सक्ने अवस्था छ नि त अहिले त। ल, रमणीय छ है साथीहरू, तपाईँहरू सबैजना हाम्रो धरान घुम्न आउनुहोला। धरान आउनुभयो भने श्रम संस्कृति पार्कको सम्पूर्ण संरचनाहरू हेरेर जानुहोला। ल, आज हाम्रो तल थोरै प्रोग्राममा आएको थियौँ, यहाँको माहौल देखेर थोरै मैले भिडियो अटाउन सकेँ। हाम्रो तल आज ठ्याक्क चाहिँ के बनाउँदैछौँ भन्दाखेरि अहिले देख्न सक्नुहुनेछ। म एकछिनमा भिडियो एड गर्नेछु है, किनकि अहिले नै भन्नुभन्दा नि भरे देखाएको राम्रो होइन सबै कुराहरू। ल, बच्चादेखि वृद्धसम्म चाहिँ यहाँनिर घुम्न आउने पार्क बनेको छ। तपाईँहरू पनि आफ्नो फ्यामिलीहरू, बाबा आमाहरू, बाजे बोजूहरू, सानो सानो छोराछोरीहरू लिएर चाहिँ मजाले घुम्न आउनुहोला। राम्रो पार्क बनेको छ, धेरै कुराहरू सिक्न मिल्ने, सिकाउन मिल्ने टाइपको चाहिँ पार्कहरू बनेको छ यहाँ भने। तपाईँहरू पनि सबैजना आएर यहाँनिर घुमेर इन्जोय लिनुहोला है। एकछिन सुनसान हुन्छ भने एकछिन रनन बनाउन हुन्छ हाम्रो पार्कहरू। पारिपट्टि पनि आज चिल्ड्रेन पार्कमा पनि निकै मान्छेहरू हुनुहुन्छ, भिजिट गर्नु आउनुहुने, बेबीहरू लिएर खेल्नु आउनुहुने, बेबीहरूलाई पुरै पर खेलाउने ठाउँहरू छ। Children park, SDS rock garden. SDS rock garden घुमिसकेर अनि SNS park हुँदै मितेरी पुल नागेर SNS park आउनुहुन्छ। त्यसपछि SDB park घुमिसक्नु भएर यसरी श्रम चौतारी हुँदै मासतिर अब गोर्खा चौतारी बनिसक्न लागेको छ। गोर्खा चौतारी बनिसकेर फेरि आरा धरानमा घुम्न जानुहुन्छ। धेरै छ हाम्रो घुम्नुपर्ने ठाउँहरू। तपाईँहरू बिहान 12 बजी आउनुभयो भने बेलुका मजाले 4-5 बजी घुमेर जान सक्नुहुन्छ। सकेसम्म चाहिँ त्यसरी घुमिसकेपछि मजाले आनन्द लिएर सबै घुमेको राम्रो। ल, यता चाहिँ SNS park, SDB park, SNS park त अलिक तलतिरपट्टि हो भने यो माथितिरपट्टि चाहिँ SNS park हो भने यो चाहिँ सरर झर्ने बाटो। यसो बाटो झरेर यहाँदेखि हामी भित्र एन्ट्री हुन सक्दैन। तलपट्टि चाहिँ हामी टक्क टिकट काट्ने, त्यसपछि चाहिँ यता काटे पनि यता काट्नुभयो भने यहीँ घुमेर उता पारिपट्टि जान पनि मिल्छ भने पारिपट्टि काटेर वारिपट्टि यो मितेरी पुल नागेर आउन पनि मिल्छ। ल, आजको भ्लगमा हामी धेरैभन्दा धेरैसँग चाहिँ भिजिटर्सहरू आउनुभएको रहेछ। हामीले यसरी सबैजनालाई चाहिँ टक्क लाएर हटाउँदैछौँ। हाम्रो धरान, राम्रो धरान, श्रम संस्कृति पार्क मेलै लाग्छ नि हौ। ल हेर्नुहोस् त, यी मेला हो कि होइन यो? वा, कति राम्रो मेला। यहाँदेखि उँधो चाहिँ खाजा खानु जाने ठाउँ हो। यहाँदेखि उँधो हो भने यहाँदेखि यसो घुमेर यसो हो भने चाहिँ यो चाहिँ SNS park र SDB park यहीँ मास्तिर है त। ल, आज चाहिँ म छु SNS पार्कमा। SDB park यहीँ मास्तिर हो भने SNS park यो हो। SNS पार्कभित्र चाहिँ के बनाउँदैछौँ भनेर आज हामी सानो प्रेस मिट।
उहाँ साथीहरूकोबाट अहिले यहाँ चाहिँ एउटा टालिदिउँ न।
ए यहाँ बनाएर टाँस्नु न।
ए हो, यता।
भन्नु न।
रिपिट पनि त गरिन्छ फेरि घरि त है, त्यही देखिन्छ।
म त त्यही भएर नि यहाँ, म त त्यही भएर यहाँ बोल्छु कि नि आफै
यता हो भने यता चाहिँ मितेरी पुल। तपाईँहरूलाई धेरै समयपछि फेरि मितेरी पुललाई देखाउँदैछौँ है। ल, यो चाहिँ मितेरी पुल हो। यो मितेरी पुल चाहिँ टक्क लाएर तपाईँ तरेर आउन सक्नुहुनेछ। फर्स्ट स्टार्टिङ चाहिँ ऊ पर रहेको छ, त्यहाँनिर चाहिँ टिकट घर हो। आउने बित्तिकै भिजिटरहरू त्यहाँनिर बिसाएर टक्क टिकट काटेर यहाँ प्रवेश गर्नुहुन्छ। सरर गएर यस्तो माथिसम्म घुमेर आउनुहुन्छ। त्यसपछि घुमेर फेरि यहाँदेखि यो मितेरी पुललाई टक्क पुल नागेर आएर यहाँ माथि SDB park घुम्न हुन्छ यसरी। त्यसपछि अनि फेरि SNS park यहाँ निस्क्यो। अनि फेरि त्यसपछि चाहिँ कता गइन्छ भन्दा माथि श्रम चौतारी हुँदै प्रवेशद्वार काटेर श्रम चौतारी हुँदै माथि आरा धरान गइन्छ। ल, यस्तो रहेको छ साथीहरू आजको लागि। आज के के हुन्छ म भिडियोहरू पुरै फेरि पनि लाउने कोसिस गर्नेछु।
यो बन्ने हो।
ल, श्रम संस्कृति पार्क मध्येको पनि ब्युटिफुल पार्क चाहिँ हाम्रो रोज गार्डन पनि हो। यो चाहिँ एसडिबी पार्क पनि भन्छ, स्वतन्त्र दिदीबहिनी पार्क, रोज गार्डन पनि हो। यसरी चाहिँ सरर उहाँहरू मजाले रमेर रमाएर घुम्न चाहनुहुन्छ। अहिले चाहिँ यो रोजहरू पुरै फुलिसकेको छैन, पहिला पहिला फुल्दा चाहिँ दामी देखिन्छ, दामी हुन्छ है। अहिले चाहिँ यो सिजन पनि होइन नि त, त्यही भएर कलमीहरूको सिजन भइरहेको छ भने यस्तो रहेको छ। ल, रोज नै रोज, अनि पछि पछि चाहिँ दामी हुन्छ, अहिले चाहिँ नर्मलै हो।
उल्टालियो लागि माफी।
आज मात्रै होइन, धेरै समयपछि चाहिँ हाई चन्द्र, यहाँ रोज गार्डनको माली दिदी चन्द्र राई, धेरै समयपछि चाहिँ आज यो रोजहरू हेर्न आएँ म। आउनु त आइरहन्छु तर भिडियो चाहिँ बनाएको थिएन, छैन प्रायः।
अब थिएन, अब बहिनी भन्दाखेरि अलिक तेह्रथुम भन्नुभएको थियो कि उहाँको परो उता तल थथर, अब हामीहरूको परो खेदाप, अब त्यस्तै।
बाजेहरू, बुढो बाजेहरू कहाँदेखि आउनुभएछ? यो पारि चाहिँ एसडिएस रक गार्डन, मितेरी पुल, यही हो मितेरी पुल। ल, यस्तो खोला कुद्ने बगर हो है यो, डेन्जर डेन्जर खोलाहरू कुद्छ यो। यो बिचको चाहिँ पुरै खोला हो है, खोलाको भाग हो। यो चाहिँ मितेरी पुल हाम्रो गोर्खाली लाउरेहरूले बनाइदिनु भएको हो भने ओ माथिको चिल्ड्रेन पार्क चाहिँ यो हो है।
अनि अब यो ठाउँमा चाहिँ बस्ने आइरहन्थ्यो, थियौँ न उहाँ
बेबीहरू एकदम मजाले खेल्ने ठाउँहरू छ। एरिया धेरैभन्दा धेरै राम्रो छ। त्यही भएर त यी वृद्धहरूसम्म आएर यसरी।
उसँग पनि भेट भयो, उहाँसँग पनि भेट भयो र आज चाहिँ चारजना ट्याक्कै एउटा चाहिँ छोडियो। अब अर्कोचोटि चाहिँ पाँचजना भएर आउने।
ओहो, सबैजना साथी तपाईँहरू? आहा,
ए तल
हुन्छ हुन्छ, हवस् ल।
सुनवाल।
पाँचजना हुनुहुन्थ्यो अरे, अहिले छुटेर चाहिँ चारजना हुनुभयो अरे। साथी साथी घुम्न आउनुभएको अरे बिचरा बाहरू। आज हाम्रो प्रोग्राम भन्दा नि प्रेस मिट थोरै हुन गइरहेको छ है, त्यसको भिडियो राख्नेछु साथीहरू है। हाम्रो रोज गार्डनबाट यी कलर पनि रोज हेर न, कलर टु कलर मल्टी कलरहरूको रोजहरू रहेको छ भने नि हाम्रो रोज गार्डनमा। ल, यस्तो रहेको छ। यो चाहिँ वाटर फाउन्टेन। ल, अब म तलतिर झरेँ। हाम्रो रेगुलर दर्शकहरूलाई के कसो छ भनेर सानो भिडियो क्लिप राखेको। अब तलतिर झर्नेछु, हाम्रो प्रोग्रामहरू के कस्तो हुन्छ देखाउनेछु है। ल, यहाँनिर रेडी गर्दै हुनुहुन्छ उहाँहरूले।